बाटोमा लैजाने कुरामा बालेन सरकारले पहिलो कदम ढुङ्गा, पहिलो गाँठो ढुङ्गा।
सर्वोच्च अदालतको फैसला नआउन्जेलसम्म पूर्णबहादुर खड्का शेखर कोइराला पक्षले गगन थापालाई सभापति नमान्ने, राम्रो काम सरकारलाई सहयोग रहन्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। ओली लेखकलाई थुनामा राख्न अदालतले दिएको अनुमति आज सकियो। प्रधानमन्त्री बालेन शाहले सांसदहरूसँग किन गर्दैछन् प्रत्यक्ष संवाद? 1000 दिनमा सुकुम्बासीले लाल पूर्जा पाउलान् त? बालेन शाहको डेडलाइन सुरुवात। पुरानी ढर्राको उल्लङ्घनमा छन् कतिपय रासपाहरू पनि। बालेन शाह प्रशासन 360 डिग्री घुमेर चल्नेछ। ओली पक्राउ विरुद्ध नेकपा एमाले आक्रामक। च्यासलमा संसदीय दलको बैठक, सडक र सदनमा आगो पार्ने चेतावनी। गृहमन्त्रीको एकपछि अर्को एक्सन छैन रोकिने छाँटकाँट। अझै केही नेता निशानामा को को पर्दैछन् पक्राउ। आर्जु राणा र देउबालाई सिङ्गापुरबाट घोक्रे ठ्याक पारेर नेपाल ल्याउने तयारी। भारतबाट पेट्रोलमा 41 र डिजलमा 94 रुपियाँ बढेर आयो। नेपालमा कतिमा हुँदैछ पेट्रोल प्रति लिटर बिक्री? विपदको समयमा दुईवटा हेलिकप्टर तयारी हालतमा राख्ने सुदन गुरुङको भनाई। इनिसा विक मृत्यु प्रकरण सहमतिमा यौन सम्बन्धको दाबीमै आशंका, 4 जना पूर्वपक्षका लागि कारागार। अवकाश भई सर्वोच्चका प्रधान न्यायाधीश राउत वरिष्ठतमको आधारमा सपना प्रधान मल्ललाई दियो कायम मुकायमको जिम्मेवारी। दीपक खड्का र रेखा शर्माको बन्दी प्रत्यक्षीकरण रिट न्यायाधीश पौडेलको इजलासमा सुनाई। ट्रेड युनियन खारेजीको स्पष्ट बहस, के भन्दैछ सरकार, हुनुपर्ने के हो, यसबारेमा पनि विशेष अपडेट। न्यायपालिकाको नेतृत्व महिलाको हातमा पुग्दै प्रधान न्यायाधीश राउतको कार्यकाल कस्तो रह्यो? ओलीको पक्राउलाई प्रतिरोधमा बदल्ने नेकपा एमाले प्रयासमा बालेन बाधक। आर्जु राणा र जयवीर देउबाको नाममा 115 रोपनी जग्गा भएको के हो त वास्तविकता, यसबारेमा पनि विशेष अपडेट। 24 गते सिंहदरबार संसद भवन र सर्वोच्च जलाउनेलाई पनि कारबाही हुनुपर्छ। हर्क साम्पाङ किन बौलाइरहेका छन्? हर्क साम्पाङ बालेन सरकारको किन विरोध गरिराखेका छन्, यसबारेमा पनि जानकारी। र रामबहादुर थापा बादललाई दलको नेता बनाउन ओलीको निर्देशन। 5 दिनमा 5 VIP पक्राउ, एक हाजिरी जवानीमा रिहा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देश र विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र सेयर गर्न नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। इनिसा हत्या प्रकरण आरोपित 4 जनालाई पूर्वपक्षका लागि बाल गृहमा राख्न अदालतको आदेश। इनिसा विक हत्या आरोपमा पक्राउ परेका 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। सुर्खेत जिल्ला अदालतका बाल इजलासका न्यायाधीश दीपक ढकालको इजलासले आरोपित 4 जनालाई थुनामा राख्न आदेश दिएको हो। अदालतको आदेश अनुसार उनीहरूलाई बाल सुधार गृहमा पठाइएको छ। अदालतमा सूचना अधिकारी उज्जवल रावलका अनुसार घटनाको गम्भीरता र प्रारम्भिक प्रमाणका आधारमा अनुसन्धान पूरा नहुँदासम्म थुनामै राखेर मुद्दा अगाडि बढाउने आदेश गरिएको छ। सोमबारदेखि बाल इजलासमा सुनाइ भइरहेको उक्त मुद्दामा थुनछेक बहसपछि अदालतले यस्तो आदेश दिएको हो। प्रहरीले अनुसन्धानका क्रममा इनिसा घटनामा सामूहिक बलात्कारको तथ्य फेला नपरेको भन्दै मुख्य अभियुक्तलाई जबरजस्तीकरण सहित कर्तव्य ज्यान र अन्य 3 जनालाई कर्तव्य ज्यानमा मुद्दा चलाउन माग गर्दै सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाइएको थियो। सरकारी वकिलको कार्यालयले अभियुक्तलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1, 2 र 7 अनुसार कैद सजाय र जरिवाना माग दावी गरी अभियोग दायर गरिएको थियो। उक्त अभियोग अनुसार 219 को उपदफा 3 को खण्ड घ बमोजिम जबरजस्ती करणीमा 10 देखि 12 वर्ष कैद सजाय र कसुर प्रमाणित भयो भने पीडितलाई क्षतिपूर्ति दिने गरी 5 लाख रुपियाँ जरिमाना र कर्तव्य ज्यान अन्तर्गत आजीवन कारावासको माग दावी गरिएको छ। इनिसा विक हत्या आरोपमा पक्राउ परेका 4 जना विरुद्ध सामूहिक बलात्कार र कर्तव्य ज्यान मुद्दामा अभियोग दर्ता गरिएपछि इनिसा प्रकरणमा दुवै पक्ष प्रदर्शनमा उत्रिएका छन्। आइतबार अदालतमा अभियोग दर्ता गराइसके सोमबारदेखि आरोपित पक्षका आफन्तहरू पनि प्रदर्शनमा उत्रिए। 25 दिनदेखि इनिसाका आफन्त र अधिकार कर्मीहरूले इनिसालाई न्याय माग्दै प्रदर्शन र धरना गरिराखेका छन्। आइतबार सरकारी वकिल कार्यालयले अभियोजन दर्ता गरिसकै पक्राउ परेका किशोरहरूका आफन्तहरू पनि प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले आज बुधबार सरकारी वकिल कार्यालय अगाडि धरना दिएका छन्। अदालतमा इनिसाका आफन्त र अधिकारकर्मीहरूले धरना दिएका थिए। इनिसाको सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै पक्राउ परेकालाई कानुनी कारवाही गर्न उनीहरूले दबाब बढाइराखेका छन्। प्रहरीको अनुसन्धान प्रतिवेदन विपरीत सरकारी वकिल कार्यालयले आरोपित 4 जनालाई सामूहिक बलात्कार र कर्तव्य ज्यान मुद्दामा निर्दोषलाई फसाउन खोजिएको आरोपितका आफन्तहरूको आरोप छ। न्यायालयले तथ्य र प्रमाणका आधारमा नभई हचुवाका भरमा अभियोजन गरेको भन्दै आरोपित पक्षका आफन्तहरूले मंगलबार वीरेन्द्रनगरमा प्रदर्शन गरेका थिए र आज उक्त आन्दोलन आज बुधबार पनि जारी छ। बजारमा प्रदर्शनपछि सुर्खेत जिल्ला अदालत अगाडि धरनामा बसेका उनीहरूले सरकारी वकिल विरुद्ध नाराबाजी समेत गरेका थिए। निर्दोषलाई फसाउन खोजिएको भन्दै उनीहरूले सरकारी वकिल विरुद्ध नाराबाजी गरे। एकजनाले गल्ती गरे पनि साथीलाई सहयोग गर्न गएकै आधारमा फसाउन खोजिएको उनको आरोप छ। फागुन 23 गते मृत्यु भएकी इनिसाको शव 26 दिनदेखि कर्णाली प्रादेशिक अस्पतालको शव गृहमै छ। अहिलेसम्म दाह संस्कार परिवारले गर्न मानिरहेको छैन। इनिसाका आफन्तहरूले पोस्टमार्टम रिपोर्टप्रति समेत असन्तुष्ट जनाउँदै परिवारले पुनः अनुसन्धानको माग गरिराखेका छन्। सुर्खेतको उषा बालबाटिका विद्यालयमा कक्षा 11मा अध्ययनरत इनिसाको घर परिवार र आफन्तले सामूहिक बलात्कारपछि हत्या गरिएकोले इनिसाको हत्यामा संलग्नलाई कारवाही हुने विश्वस्त बाटो नभएसम्म शव नउठाउने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ओलीको पक्राउलाई प्रतिशोधमा बदल्ने नेकपा एमालेको प्रयासले बालेन बने बाधक। दर्शकबिन, पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि नेकपा एमाले एक खाले सङ्कटमा फसेको छ। आन्दोलनको आह्वान गर्दा पनि सडकमा आन्दोलनकारीहरूको सङ्ख्या न्यून हुनु र आन्दोलनको रणनीति कमजोर बन्नुले नै सङ्कट थप बलियो बनेको छ। लाखौं पार्टी सदस्य रहेको नेकपा एमाले किन समर्थक र कार्यकर्ता विहीनताको अस्थिरतामा पुग्यो? यो प्रश्नको जवाब नेकपा एमाले नेताहरूले खोज्ने बेला देखिन थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले प्रक्रिया नपुर्याई पक्राउ गर्यो। जेनजी आन्दोलनका लागि बनेको आयोगका जेनजी आन्दोलनका लागि बनेको आयोगको हवाला दिँदै सरकारले ओलीलाई पक्राउ गरेपछि एमाले सचिवालय बैठकले आन्दोलनको घोषणा त गर्यो, तर प्रभावकारी बन्न सकेन। सडकमा न्यून कार्यकर्ताको उपस्थिति र शीर्ष नेताहरूको अनुपस्थिति जस्ता विषयले नेकपा एमालेको सडक आन्दोलन कमजोर धरातलमा देखिन्छ। कानुनी लडाईँ भने जारी छ। कमजोर जगमा उभिएको आन्दोलनलाई पुनर्गठित गर्ने भन्दै नेकपा एमाले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। मंगलबारको सचिवालय बैठकले चैत्र 25 गतेदेखि जिल्ला तहसम्म हुँदै वैशाख 12 गतेमा पुगेर राजधानी काठमाडौँमा विशाल प्रदर्शन गर्ने बताएको छ। जस्तै भदौ 23 र 24 गतेको आन्दोलन बिर्साउने गरी नेकपा एमाले काठमाडौँमा सरकार ढाल्ने आन्दोलन गर्ने महेश बस्नेतले चेतावनी दिएका छन् र वैशाख 12 गतेसम्म बालेन सरकार ढल्ने उनको दावी छ। यो सरकार ढल्ने पर्ने जरुरी रहेको उनको भनाइ छ, उनको हुङ्कार छ। देशभरबाट लाखौंको सङ्ख्यामा कार्यकर्ता उतारेर भदौ 23 गतेको आन्दोलन बिर्सिने गरी काठमाडौँमा वैशाख 12 गते आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी दिएका छन्। सर्वपक्षीय नागरिक संवादका लागि उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश भट्टराई, केन्द्रीय सदस्य मिनबहादुर शाहीलाई जिम्मेवारी पनि दिएको छ। संसदभित्र दलहरूसँग सहकारी र प्रभावकारी प्रस्तुत गर्ने जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव पद्मा अर्याललाई दिँदा बुधबार 3 बजे संसदीय दलको बैठक पार्टी कार्यालयमा बसेको बताइएको छ। आन्दोलनका थप कार्यक्रम तय गर्न तत्कालीन पार्टी केन्द्रीय कमिटिको बैठक बोलाउने समेत निर्णय भएको छ। नेकपा एमालेको आन्दोलनको मोडालिटी कस्तो छ त? चैत्र 25 गते जिल्ला तहमा आन्दोलन केन्द्रित बृहत भेला गर्ने, चैत्र 28 गते सबै पालिकामा विरोध प्रदर्शन गर्ने, वैशाख 3 गते ओडा तहमा भेला गर्ने, वैशाख 7 गते प्रदेश राजधानीहरूमा प्रदर्शन गर्ने र वैशाख 12 गते राजधानी काठमाडौँमा विशाल प्रदर्शन गर्ने। नेकपा एमाले निर्णायक आन्दोलन गर्ने भन्दै चालेको कदमले सफलता प्राप्त गर्न नसकिरहेको बेला सरकारले पनि पक्राउ गर्ने बाहेक केही गरेको देखिन्न। पक्राउको 4 दिन बित्दा समेत बयान नलिई राख्नुले सरकारको नियतमाथिका प्रश्न समेत पेचिला बन्न पुगेका छन्। कानुनी प्रक्रिया नपुर्याई गरिएको पक्राउको प्रश्नमा सरकारले कसरी जवाब देला? के सरकारले फौजदारी कानुन अन्तर्गत पक्राउ गरेको भन्दै थमाइएको जरुरी पक्राउ पुर्जीपछि काठमाडौँ जिल्ला अदालतको अनुसन्धान अनुमतिलाई निरन्तरता दिन पर्याप्त प्रमाण खोज्ला? सर्वोच्च अदालतमा चलिरहेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा लिखित जवाब मार्फत ओली भाग्न सक्ने, प्रमाण नष्ट गर्न सक्ने आधार कारणहरू पेश गर्न सक्ला? सरकारले यसरी आफूलाई उभ्याउन नसके स्थिति थप बिग्रिने सम्भावना बलियो देखिएको छ। यतिखेर नेकपा एमालेका कार्यकर्ताहरू अराजक बन्दै सडकमा उत्रिए तापनि हिजो आज भने उनीहरू पनि देखिन छाडेका छन्, किनकि यतिखेर प्रहरीले जुन गोरु चुटाई भाटा हान्यो त्यसले गर्दा नेकपा एमालेका कार्यकर्ताहरू अब पनि फेरि सडकमा आउने सम्भावना छैन। त्यसकारण पनि महेश बस्नेत आत्तिएको अवस्था छ। साथै यता भने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सर्वोच्च अदालतमा प्रधान न्यायाधीशबाट 65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा जान लागेका छन्। बुधबारदेखि प्रधान न्यायाधीश राउत अवकाशमा जाने भएका छन्। सर्वोच्चमा प्रधान न्यायाधीश नियुक्ति नहुन्जेलसम्म वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कायम मुकायम प्रधान न्यायाधीशको रूपमा कार्य सम्पादन गर्ने भएका छन्। सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा सन् 2016मा नियुक्त भएका प्रकाशमान सिंह राउत उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। बुधबारदेखि अनिवार्य अवकाशमा जान लागेका राउतको उत्तराधिकारीमा अर्को प्रधान न्यायाधीश नियुक्ति नहुन्जेलसम्म वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कार्य सम्पादन गर्नेछिन्। यसअघि नै सुशीला कार्कीले प्रधान न्यायाधीशको रूपमा सर्वोच्च अदालतको नेतृत्व गरिसके पनि दोस्रो पटक सपना प्रधान मल्लले पहिलाबाट सर्वोच्चको नेतृत्व गर्नेछिन्। 2081 असोज 20 गते प्रधान न्यायाधीशमा नियुक्ति भएका राउतले जेनजी आन्दोलनमा सर्वोच्चमाथिको आक्रमणदेखि सर्वोच्च अदालतकै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार गठन सम्बन्धी संवैधानिक प्रश्न र त्यसपछिको सरकारको सामना गर्दै बिदा हुन लागेका छन्। तर उनले जसरी न्यायपालिकाको विश्वास जागृत गर्ने दावी गर्दै आएका थिए त्यसरी कार्य समाधान गर्नबाट भने चुकेका छन्। सर्वोच्च अदालतमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको घेराबन्दीदेखि न्यायपालिकाको शुद्धिकरणको बहससँगै हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठ पछि प्रधान न्यायाधीश बन्न पुगेका राउतले न्यायपालिकाको शुद्धिकरण र सेवा प्रवाहलाई केन्द्रमा राख्ने दावी गरे। तर उनी आफ्नै अभिव्यक्तिलाई मात दिने गरी कार्य सम्पादनमा भने अगाडि बढ्न नसकेको प्रमाण पेश भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। एकाएक भारतबाट पेट्रोलमा 41 र डिजेलमा 94 रुपियाँले बढाएर आएको छ। नेपालमा कति छ त मूल्य निर्धारण? भारतीय आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाउँदै इन्धनको भाउमा अत्याधिक वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको अस्वाभाविक उछालका कारण यसपटक नेपालका लागि पठाइएको खरिद दरमा निकै ठूलो अन्तर देखिएको छ। नयाँ दर रेट अनुसार पेट्रोलियम पदार्थमा प्रति लिटर 41 रुपियाँ र डिजेलमा प्रति लिटर 94 रुपियाँसम्म बढेर आएको छ। भारतीय पक्षबाट आएको यो वृद्धि अहिलेसम्मकै उच्च मध्येको एक हो। विशेष गरी डिजेलमा देखिएको 94 रुपियाँको वृद्धि र पेट्रोलियम पदार्थमा 41 रुपियाँ मूल्य वृद्धि भएर आएको छ। तर नेपालमा भने पुरानो मूल्य नै कायम भएको छ। आयल निगमलाई ठूलो आर्थिक दबाब दिएको छ। भारतबाट यति ठूलो मात्रामा मूल्य बढेर प्राप्त भए तापनि नेपाल आयल निगमले भने तत्कालका लागि नेपाली बजारमा मूल्य नबढाउने निर्णय गरेको छ। निगमले मूल्य स्थिरीकरण कोष र आफ्नो सञ्चित नाफाको प्रयोग गरेर भए पनि उपभोक्तालाई थप भार नदिने नीति लिएको हो, जसले गर्दा यतिखेर उपभोक्ताले भने पहिलाको मूल्य निर्धारण पाएका छन्। तर यो पेट्रोलियम पदार्थ 81 बढ्नुमा भने बालेन सरकारको दोष होइन। धेरै सामाजिक सञ्जालमा बालेन सरकारले पेट्रोलियम पदार्थ बढायो, यो बढायो, ऊ बढायो भनेर जुन आलोचना भइराखेको छ, यो भने अबुझ मान्छेले भन्ने कुरा हो। किनकि जुन अहिले इरान र इजरायल वीरको द्वन्द्व छ, त्यसले गर्दा नै यतिखेर कच्चा पदार्थ अथवा कच्चा तेलको मूल्य बढेको हो। डिजेल पेट्रोल आयात हुन नपाउँदा यसको चाहिँ ठुलो असर विश्वभरि परिराखेको छ। नेपालमा मात्रै नभएर छिमेकी राष्ट्र भारतमा पनि यसको असर ठुलो मात्रामा परेको छ। त्यसकारणले भरममा नपर्न, कोही पनि नपर्नुहोस्। बालेन सरकारले यो महँगाई, डिजेल पेट्रोलको महँगाई भने पक्कै पनि गरेको होइन र साँच्चैकै हुँदै पनि होइन। जुन मध्यम पश्चिमको द्वन्द्व छ त्यसले गर्दा नै यो पेट्रोलियम पदार्थमा वृद्धि आएको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। सरकार बनेको 5 दिनमा 5 भिआइपीहरू पक्राउ गरियो। बालेन शाह नेतृत्वको सरकार बनेको पहिलो दिनदेखि मंगलबारसम्म पुग्दा यानि कि आजसम्म, आज बुधबारसम्म 5जना पक्राउ परे। तीमध्ये एकजनालाई हाजिरी जमानीमा छाडिएको छ। सरकार गठन भएको दिनदेखि बुधबारसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का, लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा र काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पक्राउ गरिएको थियो। तीमध्ये रिजाललाई हिजो मंगलबार नै हाजिरी जवानीमा छाडिएको छ। सरकारले ओली र लेखकलाई शनिबार बिहान झिसमिसीमै नियन्त्रणमा लिएको थियो। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई शनिबार बिहानै पक्राउ गरेको थियो। सोही कसुरमा काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाललाई पनि पक्राउ गरिएको थियो। पूर्व ऊर्जामन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको कसुरमा नियन्त्रणमा लियो। ओली र लेखकलाई अनुसन्धानका लागि 5 दिन समय लिएको छ। सर्वोच्च अदालतले पनि उनीहरूलाई पक्राउ गर्नुको कारण मागिरहेको छ। सरकारले आइतबार साँझ नेकपा एमालेबाट लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मालाई पक्राउ गरेको छ। पहिले मुद्दा नचल्ने निर्णय भइसकेको मुद्दामा उनलाई सरकारले पक्राउ गरेको हो। काठमाडौँको धुम्बाराही स्थित निवासबाट उनलाई पक्राउ गरिएको थियो। ओलीलाई पक्राउ गरेपछि 5 दिनदेखि नेकपा एमाले आन्दोलनमा उत्रिएको छ। नेकपा एमाले देशभर आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरिसकेको छ। ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई हिरासत मुक्त गराउन माग गर्दै सर्वोच्च अदालतमा आइतबार नै बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको थियो। ओलीलाई हिरासत मुक्त गराउन माग गर्दै आइतबार ओलीकी पत्नी राधिका रिट दायर गरेकी थिइन् भने लेखकलाई पनि हिरासत मुक्त गर्न उनकी पत्नी यशोदा लेखकले आइतबार नै रिट दायर गरेकी हुन्। ओलीलाई जाँचबुझ आयोगको प्रतिवेदनकी सिफारिसका आधारमा पक्राउ गर्नु र थुनामा राख्नु गैरकानुनी भएको दावीसहित रिट दायर भएको हो। कुनै पनि जाँचबुझ वा छानबिन गर्ने निकायको सुझाव वा प्रतिवेदनकै आधारमा सिधै व्यक्तिहरू पक्राउ गर्ने कुरा कानुन सम्मत नहुने उक्त रिटमा जिकिर गरिएको छ। ओलीको पक्राउ गैरकानुनी रहेको दावी गर्दै दायर गरिएको रिटमा सुनाइ गर्दै न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकार तथा सम्बन्धित सुरक्षा निकायलाई कारण पेश गर्न आदेश दिएको हो। यसअघि ओलीको पक्राउ प्रक्रियामाथि कानुनी बहस सुरु भएको छ। यसअघि जिल्ला अदालत काठमाडौँले दुवैलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। सोही बमोजिम सर्वोच्च अदालतमा दायर रिटमाथि सुनाइ भइरहेको छ। सर्वोच्च सरकारले सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेपछि मात्र ओलीको पक्राउ कानुनी थियो वा थिएन भन्ने विषयमा थप निर्णय हुनेछ। यस प्रकरणले राजनीतिक तथा कानुनी क्षेत्र दुवैमा व्यापक चासो उत्पन्न गरेको छ। साथै सुनाइको दिन कार्की आयोगको छानबिन प्रतिवेदन समेतको अनुसन्धानको मिसिल इजलास समक्ष देखाई फिर्ता लिने मगाउ गरिएको छ, जसले गर्दा अब यिनीहरूको मुद्दा कसरी अगाडि बढ्छ भन्ने चासोको विषय आम जनतालाई लागिरहेको छ, किनकि यिनीहरूको मुद्दा भने लम्बिन सक्ने सम्भावना पनि देखिएको छ। प्राप्त समाचार अनुसार ओली र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकका लाई 5 दिन थुनामा राख्ने म्याद आज सकिँदैछ। गत आइतबार जिल्ला अदालत काठमाडौँले उनीहरूलाई 5 दिन थुनामा राख्न दिएको अनुमति आज सकिन लागेको हो। न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले बयान बाँकी नै आधार दिँदै पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिनका लागि थुनामा राख्ने अनुमति दिएको थियो। त्यो म्याद आज सकिन लागेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। आज म्याद सकिएसँगै भोलि दुवैजनालाई म्याद थप गर्ने कि छाड्ने भन्ने बारे अदालतमा पेश गरिने प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमनमा जिम्मेवारी ठहर गर्दै घटना जाँचबुझ आयोगले उनीहरू विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। जाँचबुझ आयोगको प्रतिवेदनकै आधारमा वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई शनिबार पक्राउ गरेको हो। लेखकलाई प्रहरीले काठमाडौँ जिल्ला अदालत उपस्थित गराएको थियो भने अस्पतालमा रहेका ओलीलाई भर्चुअल रूपमा नै उपस्थित गराइएको थियो। नियन्त्रणमा लिएपछि ओलीलाई स्वास्थ्य जाँचको लागि त्रिवी शिक्षण अस्पताल लगिएकोमा चिकित्सकको सुझाव अनुसार त्यहीँ भर्ना गरिएको छ भने लेखकलाई भने प्रहरीको 2 नम्बर गढ महाराजगञ्जमा राखिएको छ। उनले किताब पढेर समय व्यतीत गरिराखेका छन् र उनलाई अहिलेसम्म नेपाली काङ्ग्रेसका कुनै पनि नेताहरू भेट्न गएको अवस्था भने छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्का र एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माको बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको इजलासमा बहस भइराखेको छ। आदेश आउन भने केही समय लाग्नेछ। पूर्व मन्त्री खड्काको हकमा श्रीमती विनिता खड्का र रेखा शर्माको हकमा चिन्तामणि शर्माले बन्दी प्रत्यक्षीकरण रिट निवेदन दर्ता गराएका थिए। पूर्व मन्त्री खड्का सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि पक्राउ परेका हुन् भने एमालेको लुम्बिनी प्रदेश सांसद शर्मामाथि नाबालिकालाई घरेलु कामदारमा राखेर बालबालिका विरुद्धको कसुर गरेको आरोप लागेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। दुई दिन यता प्रधानमन्त्री बालेन शाहले प्रत्यक्ष निर्वाचित सांसदहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर सुझाव लिइरहेका छन्। उनले सोमबार, मंगलबार, हिजो र आज पनि कोशी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग छुट्टा छुट्टै भेट र छलफल जारी राखेका छन्। प्रधानमन्त्री शाह साथै प्रदेशका सांसदहरूबाट सुझाव लिएर सोही अनुसार बजेट निर्माण, शासकीय सुधार लगायतका विषयमा बृहत योजना बनाउने तयारी गरेका छन्। प्रधानमन्त्रीको रूपमा उनले सांसदहरूसँग प्रत्यक्ष संवाद गरी त्यहाँको मनोविज्ञान, भौतिक आवश्यकता बुझ्ने प्रयास गरिराखेका छन्, जसले गर्दा पनि यतिखेर प्रधानमन्त्री बालेन शाहले यतिखेर जनताको आवाज बोल्ने पक्का पक्की छ। यसअघि प्रधानमन्त्री र सांसदहरूबीच संसद बैठकमा प्रश्नोत्तर हुने गरेकोमा बालेन शाहले त्यसअघि नै सांसदहरूका सुझाव लिएका छन्। संसद बैठक बस्नु अघि नै उनले सांसदहरूको सुझाव लिन सुरु गरेका हुन्। संसदमा प्रतिनिधित्व गर्ने रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, रासोपा, श्रम संस्कृति पार्टीका सांसदहरूसँग प्रत्यक्ष छलफल गरी बृहत योजना बनाउने तयारी गरिरहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री शाहका राजनीतिक सल्लाहकार असीम शाहले सुशासन, विकास निर्माण लगायतका विषयमा सुझाव लिने उद्देश्यले छलफल सुरु गरेको बताए। प्रधानमन्त्रीले पहिलो चरणमा गर्न सक्ने कामबारे सुझाव दिन सांसदहरूलाई आग्रह गरेका थिए। सांसदहरूको सुझाव सुनिसकेपछि उनले पहिलो एक वर्ष सुशासन स्थापित गर्दै प्रदेशका आवश्यकताका आधारमा बजेट विनियोजन गर्दा विभेद नहुने बताएका छन्। प्रधानमन्त्री शाहसँग हिजो भेट गरेका काङ्ग्रेसबाट इलाम क्षेत्र नम्बर 1 का एक निर्वाचित सांसद निष्कल राईले आफ्नो क्षेत्र लगायत समग्र विकासका लागि सुझाव दिएको बताए। उनले भने, प्रधानमन्त्रीले पहिलो चरणको के गर्न सकिन्छ भनेर सुझाव माग्नु भएको थियो। हामीले संविधान कार्यान्वयन विषयमा धेरै कानुन बनाउनु पर्नेछ। अघिल्लो सरकारले प्राथमिकतामा राखेका विधेयकहरू अगाडि बढाउनु पर्नेछ, त्यसमा ध्यान दिन आग्रह गर्यौं। उनले भने, अगाडि सारिएका 100 बुँदे कार्यसूची कार्यान्वयन गर्न नयाँ कानुन आवश्यक भएको सुझाव समेत दिएका छन्। बालेन शाहले यस वर्ष बजेट योजनाबद्ध ढङ्गले अगाडि बढ्ने बताएका छन्। प्रधानमन्त्रीले यसपटक नियोजित ढङ्गले बजेट निर्माण गर्छौँ भन्नुभएको छ। सरकारले पहिलो वर्ष सुशासनमै जोड दिने जानकारी गराउनु भएको छ। एमालेबाट निर्वाचित धनकुटाका सांसद राजेन्द्र राईले प्रधानमन्त्रीले तत्काल जिल्लामा गर्न सक्ने कामबारे सुझाव मागेको बताएका छन्। र यतिखेर सबै सांसदहरूबाट जिल्लाको समस्याबारे र त्यहाँको गतिविधिबारे पनि आफूले माग गरिराखेका छन्, जसले गर्दा पनि यो बालेन शाहको राम्रो पक्ष र सांसदहरूसँग त्यहाँको समस्या के हो समेत बुझेर जुन एउटा यो नयाँ सुरुवात गरेका छन्, त्यसले भने प्रशंसा नै पाइरहेका छन्। यता भने नेकपा एमालेका युवा सांसद सुहाङ नेमाङले संसदीय दलको नेतामा औपचारिक रूपमा आफ्नो दाबी अगाडि सारेका छन्। च्यासलमा जारी संसदीय दलको बैठकमा सुहाङ नेमाङले पार्टीको अहिलेको जनभावना अनुरूप र आवश्यकता अनुसार भन्दै दलको नेतामा इच्छा व्यक्त गरेको बैठकमा सहभागी नेताले जानकारी दिएका छन्। सुहाङले बैठकमा भने, पार्टीको विधि पद्धति र अग्रजहरूको भूमिकालाई सम्मान गर्दै म जिम्मेवारी निभाउन तयार छु। देशमा उत्पन्न वर्तमान परिस्थिति हामीले नजरअन्दाज गर्न पक्कै पनि हुँदैन। सदन र सदन बाहिरको अवस्था हामी बुझ्न जरुरी छ। उनले आफ्नो भनाई अग्रजहरूले गर्न नसक्ने भन्ने नरहेको स्पष्ट पारेका छन्। उहाँले आफू नै अहिलेको आवश्यकता युवाको ऊर्जा सँगसँगै अग्रजको अनुभव र आशीर्वाद हो भन्नुभएको छ। छलफल हुँदैछ। सुहाङको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, पार्टीले नै अवलम्बन गरेको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने र लोकतान्त्रिक अभ्यासलाई पनि अपनाउने कुरा उनले नेतृत्वलाई स्मरण गराएका छन्। बादलको अध्यक्षतामा जारी बैठकमा पार्टी पदाधिकारीहरू विष्णु पौडेल, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूको सहभागिता रहेको थियो भने उनले आफू संसदीय दलको नेतामा आफ्नो नाम अगाडि सारेका छन्, जसले गर्दा पनि अबको नेकपा एमालेको संसदीय दलको नेता को बन्छ भन्ने चासोको विषय बनेको छ भने उता पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष ओलीले जेलबा हिरासतबाट बादललाई संसदीय दलको नेता बनाउन नेकपा एमाले पार्टी पङ्क्तिलाई निर्देशन दिइसकेको समाचार आएको छ।